ओम शान्ति। आज प्यारे बाबाको वाणी रहेको छ 2081 ज्येष्ठ 4 गते शुक्रबार, तदनुसार 17/5/2024 को। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, गृहस्थ व्यवहारमा रहेर यस्तो ट्रस्टी बन जसले गर्दा कुनै पनि चिजमा आसक्ति नरहोस्। मेरो केही पनि छैन, यस्तो भिखारी बन। बाबाले भन्नुभयो गृहस्थ व्यवहारमा रहेर यस्तो निमित्त भाव होस्, यस्तो ट्रस्टीपना होस्, यो ट्रस्टीपनाबाट कुनै पनि चिजमा आसक्ति नरहोस्। मेरो केही पनि छैन, सबै भगवानको हो, बाबाको हो, त यस्तो किसिमको भिखारी बन, पुरै पुरै बेगर बन। प्रश्न बाबा गर्दै हुनुहुन्छ प्रश्न, तिमी बच्चाहरूको पुरुषार्थको लक्ष्य के हो? न पुरुषार्थ गरिरहेका छौ त अहिले सङ्गम युगको लक्ष्य के हो त? जुन लक्ष्यलाई हासिल गरेपछि भविष्यको लक्ष्यलाई प्राप्त गर्न सक्छौ? उत्तर छ, आफू मरेपछि दुनियाँ मरे बराबर हुन्छ, यो नै हो तिम्रो लक्ष्य। आप मरे मर गई दुनियाँ भनी भनाइ छ हिन्दीमा। शरीरसँग ममत्व टुटोस्, यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नहोस्। आत्मा अशरीरी बनोस्, म फर्केर जानु छ, यस्तो पुरुषार्थ गर्नेहरू भिखारीबाट राजकुमार बन्छन्। तिमी बच्चाहरू नै भिखारीबाट धनवान, धनवानबाट भिखारी बन्छौ। जब तिमी धनवान हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैन। त्यसरी आफू मरेपछि दुनियाँ नै मरे बराबर भयो, यो नै तिम्रो लक्ष्य हो। शरीरसँग पनि ममत्व टुटोस्, यस्तो भिखारी बन जसले गर्दा केही पनि याद नआओस्। आत्मा अशरीरी बनोस् र म फर्केर अब जानु छ, यस्तो पुरुषार्थ गर्नेहरू भिखारीबाट नै राजकुमार बन्छ र तिमी बच्चाहरू नै भिखारीबाट धनवान, धनवानबाट भिखारी बन्छौ। जब तिमी धनवान हुन्छौ त्यति बेला कोही पनि गरिब हुँदैन। त्यो किसिमको दुनियाँ हैन रहन्छ। ओम शान्ति। बाबाले बच्चाहरूलाई सोध्नुहुन्छ, आत्माले सुन्छ वा शरीरले सुन्छ? आत्मा अवश्य पनि आत्माले शरीरद्वारा सुन्छ। बच्चाहरूले लेख्छन् पनि, फलानाको आत्माले बापदादालाई याद गर्छ हैन, फलाना आत्माले बापदादालाई हजुरलाई याद गरिराखेको थियो हैन, यो भाषा हुन्छ ब्राह्मणको। फलानाको आत्मा आज फलानु ठाउँमा जान्छ। यो म आत्मा हुँ भन्ने आदत पार्नु जस्तै हो, किनकि बच्चाहरू आत्मा अभिमानी बन्नु छ। यो भाषा प्रयोग गर्नु भनेको आत्मा अभिमानी बन्नु हो, हैन, यो आदत पार्नु हो भन्नुहुन्छ बाबा। जहाँ देखे पनि जान्दछौ आत्मा र शरीर छन्। त कसैलाई हेर्छौ भने शरीर मात्रै त हेर्दैनौ, त्यो शरीरमा आत्मा पनि छ। त आत्मा र शरीर दुवैलाई हेर्छौँ, महसुस गर्छौँ। यिनमा छन् दुई आत्माहरू, ब्रह्मामा फेरि दुई आत्माहरू, एउटालाई आत्मा र अर्कोलाई परमात्मा भनिन्छ। परमात्माले स्वयं भन्नुहुन्छ, म यो शरीरमा जसमा यिनको आत्मा पनि रहेको छ, म पनि त्यसैमा प्रवेश गर्छु। शरीर बिना त आत्मा रहन सक्दैन। अहिले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, आफूलाई आत्मा सम्झेपछि मात्र बाबाको याद हुन्छ र पवित्र बनेर शान्तिधाममा जान्छौ। अनि फेरि दैवी गुण पनि जति धारणा गर्ने र गराउने छौ, सुदर्शन चक्रधारी बनेर बनाउँछौ, त्यति उच्च पद पाउँछौ। यसमा कोही अल्मलियो भने सोध्न सक्छौ, यो त पक्का हो म आत्मा हुँ। जो ब्राह्मण बनेका छन् ती बच्चाहरूलाई बाबाले यो कुरा भन्नुहुन्छ। त्यसरी म पक्का आत्मा हुँ त जो ब्राह्मण बनेका छन् ती बच्चाहरूलाई बाबाले भन्नुहुन्छ यो कुरा अरूलाई भनिँदैन, अरूलाई त थाहै छैन। बच्चाहरूलाई नै प्रिय लाग्छन्। हरेक पितालाई आफ्ना बच्चाहरू प्रिय लाग्छन्, अरूलाई पनि गर्न त प्यार गर्छन्, तर बुद्धिमा हुन्छ यो मेरो बच्चा होइन। मैले बच्चाहरूसँग नै कुराकानी गर्छु किनकि मैले बच्चाहरूलाई नै पढाउनु छ, तर बाहिरकालाई पढाउने तिम्रो काम हो।
हैन, बच्चाहरूलाई पढाउने काम बाबाको र जसले बाबालाई चिनेका छैनन् नचिनेकालाई पढाउने काम, कोर्स गर्ने काम तिम्रो हो। कसैले त तुरुन्तै बुझ्छन्, कोही अलिकति बुझेर जान्छन्। जब यहाँ धेरै उन्नति भइरहेको देख्छन् तब हेरौँ त के रहेछ भनेर आउँछन्। र यत्तिका मान्छेहरू आइरहेका छन्, सधैँ गइरहेका छन्, त के रहेछ आखिर यहाँ भनेर कोही हैन यसरी बुझ्ने हिसाबले पनि आउँछन्। तिमीले यही सम्झाउँछौ, बाबाले सबै आत्माहरू वा बच्चाहरूलाई भन्नुहुन्छ मलाई याद गर। सबै आत्माहरूलाई बाबाले नै पावन बनाउनुहुन्छ। उहाँले भन्नुहुन्छ म बाहेक अरू कसैलाई पनि याद नगर। मेरो अव्यभिचारी याद गर्यौ भने तिम्रो आत्मा पावन बन्छ। पतित पावन म एक नै हुँ, मेरो यादबाट नै आत्मा पावन बन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू म एकलाई याद गर। बाबाले नै पतित राज्यबाट पावन राज्य बनाउनुहुन्छ, मुक्त गर्नुहुन्छ। कहाँ लैजानुहुन्छ बाबाले? शान्तिधाम अनि सुखधाम। मुख्य कुरा हो नै पावन बन्ने। 84 को चक्रलाई बुझाउन पनि सहज छ। चित्र देख्ने बित्तिकै निश्चय भइहाल्छ। त्यसैले बाबाले सदैव भनिरहनुहुन्छ भव्य सङ्ग्रहालय खोल, हैन, यसरी म्युजियम भव्य खोल भन्नुहुन्छ बाबा। अनि मानिसहरूलाई भव्यताले खिच्छ, हैन, एकदम भव्य म्युजियम भएपछि ओहो भन्ने हुन्छ र मानिसहरू आउँछन् त्यहाँ हेर्नको लागि, धेरै आउँछन्। तिमीले यही सुनाउने छौ, हामी बाबाको श्रीमतमा यी जस्तै बनिरहेका छौँ। हैन, लक्ष्मीनारायण बाबा भन्नुहुन्छ म एकलाई याद गर र दैवी गुण धारण गर। ब्याज त अवश्य पनि साथैमा हुनुपर्छ। तिमीले जानेका छौ हामी भिखारीबाट राजकुमार बन्ने छौँ। पहिला त कृष्ण बन्ने छन् नि। जबसम्म कृष्ण बन्दैनन् तबसम्म नारायण बन्न सक्दैन। कृष्णको राज्याभिषेक पश्चात नै, स्वयंवर पश्चात नै श्री नारायण हो। त बाबा भन्नुहुन्छ जब बच्चाबाट ठुलो हुन्छ तब नारायणको नाम मिल्छ। त्यसैले यिनका दुईटा चित्र छन्। तिमी यी जस्तै बन्छौ। अहिले तिमीहरू सबै भिखारी बनेका छौ। यी ब्रह्माकुमार ब्रह्माकुमारीहरू पनि भिखारीहरू हुन्। यिनीहरूसँग केही पनि छैन। भिखारी अर्थात् जोसँग केही पनि छैन, सबै भगवानको हो। कसै कसैलाई मैले भिखारी भन्दिनँ, बाबा भन्दै हुन्छ। यी बाबा त सबैभन्दा महान भिखारी हुन्। ब्रह्मा बाबालाई भन्दै हुन्छ सबभन्दा महान ते महान भिखारी हुन्। यसमा पुरा भिखारी बन्नुपर्छ। गृहस्थ व्यवहारमा रहेर पनि आसक्ति टुटाउनुपर्छ। तिमीले ड्रामा अनुसार आसक्ति टुटाइदिएका छौ। निश्चय बुद्धि भएकाले नै जान्दछन् मेरो जे जति थियो त्यो सबै बाबालाई दिए। भन्छन् पनि हे भगवान, हजुरले जे जति दिनुभएको छ त्यो सबै हजुरको हो, मेरो होइन। न तन मन धन सब कुछ तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा भनिन्छ भक्तिमा पनि। त्यो त हो भक्ति मार्ग। त्यति बेला त बाबा टाढा हुनुहुन्थ्यो हैन, अहिले त सम्मुखमा हुनुहुन्छ। अहिले बाबा धेरै नजिक हुनुहुन्छ, सामान्य उहाँको बन्नुपर्छ। तिमीले भन्छौ बाबा, बाबाको शरीरलाई हेर्नु छैन, बुद्धि माथितिर जान्छ। हुन त यो सापटी लिएको शरीर हो, तर तिम्रो बुद्धिमा छ मैले शिव बाबासँग कुरा गरिरहेको छु। यो त भाडामा लिएको रत्न हो, उहाँको कहाँ हो र? निश्चय नै जति ठुलो मानिस हुन्छ भाडा पनि त्यति धेरै प्राप्त हुन्छ। घर धनीले हेर्छ, राजाले घर दिए भने 1000 भाडाको 4000 भनिदिन्छ, किनकि सम्झन्छन् यी त धनी छन्। राजाहरूले कहिले पनि यसले बढी लियो भनेर भन्दैनन्। उनीहरूलाई पैसा आदिको वास्ता नै हुँदैन। उनीहरू स्वयंले कसैसँग कुरा गर्दैनन्, प्राइभेट सेक्रेटरीले नै कुरा गर्छन्। हैन, प्राइभेट सेक्रेटरीबाट नै सबै कुरा हुन्छ। आजकल त घुस बिना काम चल्दैन। बाबा त धेरै अनुभवी छन् हैन, दादा ब्रह्मा बाबा। तिनीहरू धेरै रोयल हुन्छन्। चिज मन पर्यो भने पुग्यो अनि सचिवसँग भन्छन् यिनीसँग कुराको फैसला गरेर ल्याऊ। यस्ता माल खोलेर राख्छन्।
महाराजा महारानी दुवै आउँछन्। जुन चिज मनपर्छ त्यसैतिर केवल आँखाले इसारा गर्छन्। सचिवले कुरा गरेर बीचमा आफ्नो भाग निकाल्छन्, हैन, जोसँग लिने हो बीचमा दलाली गरिसकेको हुन्छ, आफ्नो भाग निकाल्छन्। कुनै कुनै राजाहरूले पैसा साथैमा लिएर आउँछन्, सचिवसँग यिनलाई पैसा देऊ भन्छन्। बाबाले त देख्नुभएछ नि, ब्रह्मा बाबाले त सबै कुरा, दादा लेखराज हुँदा त बाबा आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ। बाबा त सबैका सम्पर्कमा आएका छन्, उनीहरूको काम कसरी चल्छ भन्ने जानेका छन्। जसरी राजाहरूको साथमा खजान्ची हुन्छन्, त्यसै गरी यहाँ पनि शिव बाबाको खजान्ची छन्। यी त निमित्त हुन्, बाबाको यिनमा कुनै मोह छैन। यिनले आफ्नो पैसामा पनि मोह राखेनन्। सबै थोक शिव बाबालाई दिए भने शिव बाबाको धनमा कसरी मोह राख्न सक्छन्? यी निमित्त हुन्। जोसँग धन हुन्छ त्यसको आजकल सरकारले कति जाँच गर्छ, अख्तियार लाग्छ। बेलायतबाट आउनेहरूको पनि एकदम राम्रोसँग जाँच गर्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ कसरी भिखारीबाट राजकुमार बन्न सकिन्छ। केही पनि याद नआओस्, आत्मा अशरीरी बनोस्। यो शरीरलाई पनि आफ्नो सम्झनु छैन, आफ्नो केही पनि नरहोस्। बाबाले सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ, अब तिमी फर्केर जानु छ। तिमीलाई थाहा छ भिखारी कसरी बन्नुपर्छ? बाबा भन्छ यहाँ त भिखारी बन्नुपर्छ, हैन, मेरो केही पनि होइन, मनबाट पुरा पुरा भिखारी समर्पण। शरीरबाट पनि ममत्व टुटोस्। आफू मरेपछि दुनियाँ पनि मरे बराबर हुन्छ। यो गन्तव्य हो, सम्झन्छौ? बाबाले ठिकै भन्नुहुन्छ। अब हामी फर्केर जानु छ शिव बाबालाई तिमीले जे जति दिन्छौ त्यसको सट्टामा अर्को जन्ममा प्राप्त हुन्छ। त्यसैले भन्छन् यो सबै कुरा ईश्वरले नै दिनुभएको हो, हैन। भक्तिमा पनि त ईश्वर अर्पण समर्पण भन्ने गर्थ्यौँ, त्यतिखेर त टाढा हुनुहुन्थ्यो बाबा, अहिले त सम्मुखमा हुनुहुन्छ। अघिल्लो जन्ममा यस्तो राम्रो कर्म गरेको रहेछु जसको फल प्राप्त भएको छ। शिव बाबाले कसैको पनि राख्नुहुन्न, भक्तिमा त रिटर्न दिनुहुन्छ भने यहाँ त फेरि नदिने कुरै छैन, सवालै छैन। ठुला ठुला राजाहरू, जमिनदारहरू आदि हुन्छन्, उनीहरूलाई उपहार नजराना पनि दिन्छन्। नजराना कति हो कति हो, फेरि कसैले उपहार लिन्छन्, कसैले लिँदैनन्। त्यहाँ त तिमीले केही पनि दान पुण्य गर्दैनौ, किनकि त्यहाँ त सबैसँग धेरै धन सम्पत्ति हुन्छ। सतयुगमा दान कसलाई गर्ने? गरिब त त्यहाँ हुँदै हुँदैनन्। तिमी नै भिखारीबाट धनवान र धनवानबाट भिखारी बन्छौ भन्ने गर्छन् नि। यिनलाई तन्दुरुस्ती प्रदान गर्नुहोस्। तन्दुरुस्त हुन्छ, हैन, मन दुरुस्त साथसाथै तन पनि दुरुस्त भइसकेपछि तन्दुरुस्ती हुन्छ। कृपा गर्नुहोस्, यसो गर्नुहोस्। पहिला सुरुमा शिव बाबासँगै माग्थे, फेरि बेविचारी बने अनि सबैका अगाडि गइरहन्छन्। सुरुमा भक्तिको द्वापरको सुरुमा त एक शिव बाबासँगै मागे, पछि अव्यभिचारी भएपछि बाट बेविचारी बन्दै गए। अनि राम, कृष्ण, हनुमान, गणेश, दुर्गा, काली, सरस्वती, अब सूर्य, पृथ्वी, अब सबैसँग माग्ने भयो। अब भन्छन् झोली भरिदेऊ, कति पत्थर बुद्धि छन्। भन्छन् पनि पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ। त्यसैले तिमी बच्चाहरूमा धेरै खुसी हुनुपर्छ। गायन पनि छ, अतीन्द्रिय सुख सोध्नु छ भने गोपी वल्लभका गोप गोपीहरूसँग सोध। कसैलाई धेरै फाइदा भयो भने अत्यन्तै खुसी हुन्छन्। त्यसैले तिमी बच्चाहरू पनि धेरै खुसी हुनुपर्छ। तिमीलाई 100% खुसी थियो, फेरि घट्दै गयो। अहिले त केही पनि छैन, पहिला थियो। बेहदको बादशाही फेरि हुन्छ, हदको रजाई अल्पकालको लागि। अहिले बिरलासँग कति धेरै सम्पत्ति छ, मन्दिर बनाउँछन्, त्यसबाट केही पनि प्राप्त हुँदैन। गरिबहरूलाई कहाँ केही दिन्छन् र? मन्दिर बनाए जहाँ मानिसहरूले आएर शिर झुकाउँछन्। हो, गरिबलाई दान दिने हो भने त्यसको सट्टामा प्राप्त हुन सक्छ। धर्मशाला बनायो भने धेरै मानिसहरू गएर विश्राम लिन्छन् अनि अर्को जन्ममा अल्पकालको लागि सुख प्राप्त हुन्छ, हैन, घर मिल्छ, बास मिल्छ।
कसैले अस्पताल बनायो भने पनि एक जन्मको लागि अल्पकालको सुख प्राप्त हुन्छ, हैन, निरोगी काया मिल्छ। त्यसैले बेहदका बाबाले बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, यो पुरुषोत्तम सङ्गम युगको धेरै महिमा छ, पुरुषोत्तम महात्म्य भनेर भनिन्छ। तिम्रो पनि धेरै महिमा छ, तिमी पुरुषोत्तम बन्छौ। तिमी ब्राह्मणहरूलाई पनि भगवानले आएर पढाउनुहुन्छ, उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यो सारा मनुष्य सृष्टि रूपी वृक्षको बीज रूप हुनुहुन्छ। सारा ड्रामाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। तिमीसँग सोध्छन् तिमीलाई के पढाइन्छ भन, के यो बिर्सनु भयो? गीतामा भगवानुवाच छ नि, मैले तिमीलाई राजाहरूको पनि राजा बनाउँछु। अनि गीतामा यो वर्णन छ। यसको अर्थ तिमीले अहिले बुझेका छौ, अनि कसरी बनाउने रहेछ राजाहरूको पनि राजा। पतित राजाहरूले पावन राजाहरूको पूजा गर्छन्। अहिलेको कलियुगी पतित राजाले पावन राजा माना लक्ष्मीनारायणको पूजा गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई राजाहरूको राजा बनाउँछु। यी लक्ष्मीनारायण स्वर्गका मालिक थिए नि। स्वर्गका देवताहरूलाई द्वापर कलियुगमा सबैले नमन पूजन गर्छन्। यी कुरालाई अहिले तिमीले जान्दछौ। भक्तहरूले कहाँ केही जान्दछन् र उनीहरूले त केवल शास्त्रका कथाहरू पढिरहन्छन्, सुनिरहन्छन्। बाबा भन्नुहुन्छ तिमीले आधा कल्पदेखि जुन गीता पढ्दै सुन्दै आएका छौ त्यसबाट केही प्राप्ति भयो? पेट त केही पनि भरिएको छैन, अहिले तिम्रो पेट भरिएको छ, हैन, सन्तुष्ट भएको छ भन्नुभएको बाबाले। तिमीलाई थाहा छ यो पाठ एकै पटक चल्छ। स्वयं भगवान भन्नुहुन्छ म यो तनमा प्रवेश गर्छु। बाबा यिनीद्वारा बोल्नुहुन्छ, त्यसैले अवश्य पनि प्रवेश गर्नुहुन्छ। माथिबाट निर्देशन कहाँ दिनुहुन्छ र? हैन, परमधाममै बसेर अब प्रेरणा दियो भने त चल्दैन, संसार परिवर्तन गर्न सकिँदैन। यहीँ आउँदा त होइन समय लाग्छ भने माथि बसेर कसरी हुन्छ? भन्नुहुन्छ म सम्मुख आउँछु, अहिले तिमीले सुनिरहेका छौ। यी ब्रह्माले पनि केही जानेका थिएनन्, अहिले जान्दै गइरहेका छन्। तर गङ्गाको पानीले पावन बनाउने होइन, यो हो ज्ञानको कुरा। तिमीले जानेका छौ बाबा सम्मुख बस्नु भएको छ। तिम्रो बुद्धि अब माथितिर जाँदैन, यो हो उहाँको रथ। यिनलाई बाबाले बुट पनि भन्नुहुन्छ, डिब्बा पनि भन्नुहुन्छ। यस डिब्बामा त्यो हिरा छ, शिव बाबा हिरा त त्यो हिरा छ, कति फर्स्ट क्लास चिज छ। यसलाई त राख्नुपर्छ सुनको डिब्बामा। सतयुगी डिब्बा बनाउनुहुन्छ। बाबाले के गर्नुहुन्छ? सतयुगी डिब्बा बनाउनुहुन्छ। ब्रह्माको तन रूपी डिब्बामा बसेर सतयुगी डिब्बा बाबाले बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ नि, धोबी के घर से गई छु, यसलाई भन्छ छु, भन्छन् छु मन्त्र। छु मन्त्रबाट सेकेन्डमा जीवन मुक्ति। त्यसैले उहाँलाई जादुगर पनि भनिन्छ, भगवानलाई जादुगर पनि भनिन्छ। सेकेन्डमा जीवन मुक्ति प्राप्त गराउनुहुन्छ। सेकेन्डमा निश्चय हुन्छ म यो बन्ने छु। यी कुरा अहिले तिमीले यथार्थमा सुन्छौ। पहिला सत्यनारायणको कथा सुन्दा यो कुरा बुझ्थ्यौ र? सत्यनारायणको कथामा भनिएको छ, तर केही बुझ्नु सुन्नु छैन। त्यति बेला कथा सुनिरहँदा बेलायत, स्टिमर आदि याद आउँथ्यो। दादा लेखराजलाई त त्यतिखेर कथा सुन्थ्यो, गुरुले कथा भनिरहन्थ्यो, तर बेलायत याद आउँथ्यो, स्टिमर याद आउँथ्यो, ग्राहक याद आउँथ्यो। त बाबा भन्दै हुन्छ सत्यनारायणको कथा सुनेर फेरि यात्रामा जान्थे, उनीहरू त फेरि फर्केर आउँथे। न नारायण बन्यो, न लक्ष्मी, न देवता। बाबाले त भन्नुहुन्छ तिमीलाई यो फोहोरी दुनियाँमा फर्किनु पर्दैन। भारतवर्ष अमरलोक, स्वर्ग, देवी देवताहरूको राज्य थियो। यी लक्ष्मी नारायण विश्वका मालिक हुन् नि। यिनको राज्यमा पवित्रता, सुख, शान्ति थियो। दुनियाँले पनि यही चाहन्छ, विश्वमा शान्ति होस्, सबैमा एकता होस्। अब यति धेरै धर्महरू मिलेर एक कसरी होलान्? हरेकको धर्म अलग, स्वरूप अलग अलग, सबै एक कसरी होलान्? त्यो त हो नै शान्तिधाम, सुखधाम। त्यहाँ एक धर्म, एक राज्य हुन्छ, अरू कुनै धर्म नै हुँदैन जसबाट ताली बज्छ। त्यसलाई विश्वमा शान्ति भनिन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाइरहनु भएको छ। यो पनि जान्दछौ सबै बच्चाहरूले एकरस भएर पढ्दैनन्, नम्बरवार त हुन्छन् नै, नम्बरवार हुन्छन्।
यसरी नै राजधानी स्थापना भइरहेको छ। जसरी यहाँ पढाइ नम्बरवार, पुरुषार्थ नम्बरवार, सतयुगी राजधानी पनि नम्बरवार हुन्छ, स्थापना भइरहेको छ। त्यही रीतिले तिमी बच्चाहरूलाई कति समझदार बनाइन्छ, बाबाले बच्चाहरूलाई कति समझदार बनाउनुहुन्छ। यो हो ईश्वरीय विश्वविद्यालय, भक्तहरूले जान्दैनन्, कतिपटक सुनेका पनि छन्। भगवानुवाच, किनकि गीता नै हिन्दूहरूको धर्मशास्त्र हो। गीताको त अपरम अपार महिमा छ। सर्वशास्त्रमै शिरोमणि भगवत गीता हो। शिरोमणि अर्थात् श्रेष्ठ भन्दा श्रेष्ठ, पतित पावन सद्गति दाता हुनुहुन्छ नै भगवान, जो सबै आत्माहरूको पिता हुनुहुन्छ। हिन्दूहरूले अर्थलाई बुझ्दैनन्, नबुझिकनै केवल भनिदिन्छन् सबै भाइ भाइ हुन्। अहिले तिमीलाई बाबाले सम्झाउनु भएको छ, हामी आत्मा भाइ भाइ हौँ, हामी शान्तिधामका निवासी हौँ। यहाँ कर्म गर्दा गर्दा हामीले बाबालाई पनि बिर्सिन्छौँ अनि घरलाई पनि बिर्सिन्छौँ। जुन बाबाले सारा विश्वको राज्य दिनुहुन्छ उहाँलाई सबैले बिर्सिदिन्छन्। यो सबै रहस्य बाबाले नै सम्झाउनुहुन्छ। सारा सृष्टिको रहस्य नै भगवानले सम्झाउनुहुन्छ, बाबाले सम्झाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ तथा नमस्ते बाबा नमस्ते। बाबा धारणाको लागि मुख्य सार एकमा भन्दै हुनुहुन्छ, अतीन्द्रिय सुखको अनुभव गर्नको लागि स्मृतिमा रहोस्, यो पुरुषोत्तम सङ्गम युग हो। हामीलाई भगवानले पढाउनुहुन्छ, जसबाट हामी राजाहरूको राजा बन्छौँ। अहिले मात्र हामीलाई ड्रामाको आदि मध्य अन्त्यको ज्ञान छ। त्यसरी अतीन्द्रिय सुखको अनुभव गर्नको लागि यो स्मृतिमा रहोस् कि यो पुरुषोत्तम सङ्गम युग भगवानसँग मिलन मनाउने युग हो। त्यो यो याद रहोस् र हामीलाई स्वयं भगवानले पढाइराख्नु भएको छ, जुन पढाइमा गीतामा भने जस्तै भगवानुवाच भने जस्तै राजाहरूको पनि राजा बन्छौँ र अहिले मात्र हामीलाई ड्रामाको भूत भविष्य वर्तमान आदि मध्य अन्तको ज्ञान हुन्छ। दुईमा अब फर्केर घर जानु छ, त्यसैले यो शरीरबाट पनि पुरा भिखारी बन्नु छ। यसलाई बिर्सिएर आफूलाई अशरीरी आत्मा सम्झनु छ। हैन, अब घर फर्केर जानु छ, परमधाम फर्केर जानु छ, रिटर्न जर्नी चल्नेवाला छ। त्यसरी यो शरीरबाट पनि भिखारी बन, मेरो शरीर होइन, बाबाको नै हो, निमित्त मात्रै हो, सेवा अर्थ मात्रै हो, यो स्मृतिमा रहोस्। यसलाई बिर्सिएर आफूलाई अशरीरी आत्मा सम्झनु छु। परमधामबाट म आत्मा अशरीरी आएको थिएँ र अशरीर नै जानु छ, यो याद रहोस्। वरदान, सदा सन्तुष्ट रहेर आफ्नो दृष्टि वृत्ति कृतिद्वारा सन्तुष्टताको अनुभव गराउने सन्तुष्ट मनी भाव। ब्राह्मण कुलमा विशेष आत्मा उनै हुन् जो सदा सन्तुष्टताको विशेषताद्वारा स्वयं पनि सन्तुष्ट रहन्छन् र आफ्नो दृष्टि वृत्ति र कृतिद्वारा अरूलाई पनि सन्तुष्टताको अनुभूति गराउँछन्। तिनै सन्तुष्ट मनी हुन् जसले सदा सङ्कल्प, बोली, सङ्गठनको सम्बन्ध सम्पर्क वा कर्ममा बापदादाद्वारा आफूमाथि सन्तुष्टताका गोल्डन पुष्पहरूको वर्षा अनुभव गर्छन्। यस्ता सन्तुष्ट मनी नै बापदादाको गलाको हार बन्छन्, राज्य अधिकारी बन्छन् र भक्तहरूले जप्ने माला बन्छन्। स्लोगन, नकारात्मक र व्यर्थलाई समाप्त गरेर मेहनत मुक्त बन। ओम शान्ति।